हाम्रो सेवकाई चाहिँ संसारको सबैभन्दा असल सेवकाई हो। हामी यस्तो ठाउँमा छौँ जुन परमेश्वरको राज्य हो र हामी परमेश्वरका सेवकहरू हौँ। निम्न कुराहरू गर्नको लागि यशैया 42:7, जसले निम्न कुरा भन्दछ, अन्धाहरूका आँखा खोल्नलाई, शारीरिक अन्धोपनको मात्र होइन, यो आत्मिक अन्धोपनको लागि पनि हो, जसले परमेश्वरको इच्छालाई बुझेका छैनन्। कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई परमेश्वरले हामीलाई यो युद्ध दिनुभएको छ। हामीले उहाँको इच्छालाई पुरा गर्नुपर्दछ। हामीले उहाँको महिमाको लागि सबै कुरा गर्नै पर्छ। तपाईँ जोसुकै भए पनि यसले मतलब गर्दैन। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसलाई परमेश्वरले तपाईँको जन्मभन्दा पहिला उहाँको सेवा गर्न तयार गर्नुभयो र उहाँ तपाईँलाई आशिष दिन चाहनुहुन्छ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
एक महिनादेखि मेरो खुट्टामा मलाई कौकत लागेको महसुस हुन्थ्यो। मेरो खुट्टा एकदमै दुख्ने गर्थ्यो।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
एकदम धेरै नै दुख्थ्यो। अहिले मैले खुट्टा भुइँमा टेक्न थालेको छु। यो चङ्गाइ भएको छ, दुखाइ हराएको छ, अहिले केही दुखाइ छैन।
त्यसभए अब तपाईँ येशूको नाउँमा जान सक्नुहुन्छ। अब प्रार्थना गरौँ। पिता, हामी प्रार्थना गर्छौँ, हामी बिन्ती गर्छौँ र सबैलाई आशिष दिन्छौँ। हामीसँग प्रार्थना गर्नेहरू जो जहाँ भए पनि आजको दिन साँच्चै सफलताको दिन हो पिता, र यी सबै कुरा तपाईँको महिमाको लागि हो। येशूको नाउँमा धन्यवाद, आमेन। तपाईँको दिन असल होस्।